नमस्कार सबैजनालाई। यो युट्युब च्यानल हेरेर बसिरहनुभएका तमाम विश्वभरका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा यो दुधकोशी मिडियाले यो जोया र हाम्रो जीवन थापा मगरको बारेमा निरन्तर खबरहरू आदान प्रदान गरिरहेको छ। पछिल्लो सेक्टरमा जीवन अत्यन्त अन्यायमा परेको छ भन्ने सन्दर्भमा हामीले खोज तलास गर्दै जाँदाखेरि साँच्चै नै जीवन अन्यायमा परेको भन्ने हामीले बुझ्यौँ र त्यो समाचार तपाईँहरू समक्ष सम्प्रेषण बारम्बार रूपमा गरिआएका छौँ। हामीले 10 दिनको निरन्तर प्रयासपछि आज हामी सफल भएका छौँ। जीवन हाम्रो समक्ष हुनुहुन्छ। उहाँ इन्डियाबाट उहाँको भनाइअनुसार 50 घन्टा गाडीको सफर गरेर यहाँ आइपुग्नु भएको छ र उहाँको कुरा तपाईँहरू समक्ष राख्ने अनुमति माग्दै जीवनजी, तपाईँले तपाईँको परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम जीवन थापा मगर हो र मेरो श्रीमतीको नाम जोया थापा मगर हो र मेरा दुई छोराहरूको नाम मिगेल र एरिक हो। र मेरो र जोयाको कारणले गर्दा सम्पूर्ण देशवासीहरूमा हुन पुगेको चोट र इज्जतमा लागेको धब्बाको कारणले गर्दा म क्षमा प्रार्थी छु।
क्षमा प्रार्थना। जीवनजी, अब सुरुमै प्रश्न दिनुहोस्। अब तपाईँमा लागेको तपाईँको एकदमै नेगेटिभ कुराहरू आएको थियो। तपाईँ ड्रगिस्ट, जाँड खाने, रक्सी खाने, गाँजा खाने, भाङ खाने, तपाईँको श्रीमती जोयालाई तपाईँले पटक्कै नहेर्ने, बोकबोकै राख्ने, जसको कारणले जोयाले बाटोमा बसेर महिनौ मागेर खानु परेको अवस्था होइन, चाउचाउ र पानीले कैयौँ दिन काटेको अवस्था भनेर मिडियाहरूमा आएको थियो। के हो त्यसको वास्तविकता, के हो?
त्यो सरासर गलत हो। यदि मैले त्यस्तो गरेको भए सायद जोइले पहिला नै केस गर्न सक्थ्यो होला, सङ्घ संस्थाहरूमा गएर, चौकीमा गएर मेरो बारेमा रिपोर्ट हाल्न सक्थ्यो होला। त्यस्तो ड्रग्स खाने र जाँड रक्सी खाने, सधैँ झगडा गर्ने त्यस्तो केही पनि होइन। त्यो सरासर झुट हो, त्यो जे लेखेको हो त्यो सरासर गलत हो। र झगडा भनेको फ्यामिलीमा सबैको हुन्छ, कसको चाहिँ हुँदैन। र सामान्य झगडा भइरहेको थियो, सामान्य इस्यु हुन्थ्यो। र त्यसरी बाटोमा गएर महिनौसम्म चाउचाउ खाने, चाउचाउ मागेर खाने, पानी खाने, त्यो कुरो सरासर गलत हो।
दर्ताको लागि जिल्ला प्रशासन अनि आदर्श गृह संस्थाले अब पहल गरेको देखिन्छ, तर तपाईँले चाहिँ उनीहरू मेरो श्रीमती होइन, मेरो छोराहरू होइन भनेर टार्नुभयो अरे, के हो यो सत्य?
त्यो सब गलत हो। मैले त्यस्तो कहिले पनि भनेको छैन। र मैले जो मेरो श्रीमती होइन र मिगेल र एरिक मेरो सन्तान होइन भनेर मैले कहिले भनेको पनि छैन र मैले त्यस्तो सोचेको पनि छैन। जो मेरो नै श्रीमती हो र मिगेल र एरिक मेरो नै सन्तानहरू हुन्। र मैले त्यो बिहे दर्ता र मेरो बाबुहरूको जन्म दर्ताको प्रोसेसको लागि म गएको पनि थिएँ र त्यसको लागि फाइन तिर्नुपर्ने भएको कारणले गर्दा मसँग त्यत्रो रकम थिएन र त्यही भएर मैले जोइलाई पनि सम्झाइरहेको थिएँ, म एकचोटि विदेश गएर आएपछि पैसा भएपछि हाम्रो बिहे दर्ता बनाउने, बाबुहरूको जन्म दर्ता बनाउने भनेर मैले भनेको थिएँ। र मलाई 28 दिन चौकीमा राख्ने बेलामा त्यो संस्थाले चाहिँ बिहे दर्ताहरू बनाउने भनेर मलाई चौकीमा 28 दिन थुनामा राखेको थियो। र 28 दिनसम्ममा पनि संस्थाले त्यो गर्न नसकेपछि मलाई 28 दिनपछि हिरासत मुक्त गरेर सुरुको दिनमा चाहिँ मलाई लगेर कस्टडीमा लगेर पिटेको थियो मलाई। अनि त्यसपछिको दिनहरूमा त्यस्तो केही पनि भएन। गाली गर्दै मलाई यसरी हात पछाडि राखेर टाउको मुनि गराएर खुट्टा माथि गराएर खुट्टा खुट्टामा बाटै बाटाले हानेको थियो। जोइले मलाई पनि अत्यन्त माया गर्छ, म पनि जोइलाई अत्यन्त माया गर्छु। हाम्रो प्रब्लम भनेको चाहिँ आर्थिक स्थिति हो। सायद आज हाम्रो आर्थिक स्थिति राम्रो भएको भए जोइ पनि नेपालमै हुन्थ्यो, पैसा उसको फाइन तिरेर उसको नागरिकताहरू बनाउन मिल्थ्यो। तर त्यो आर्थिक स्थिति कमजोर भएर उसको डकुमेन्टहरू पनि केही बनाउन मिल्दैन र सरकारले पनि त्यो बनाइदिएन। अनि पछि अन्त्यमा गएर जोइ फिलिपिन्स जानु पऱ्यो र जाने दिनमा पनि ऊ आएर मलाई भेटेर म फेरि फर्केर आउँछु। अनि भेट्ने दिनमा चाहिँ जो यहाँबाट फिलिपिन्स गएपछि म यहाँबाट दुबई जाने र दुबई गएर म त्यहाँ काम गर्ने, अनि त्यसपछि म फिलिपिन्स जाने अथवा जोइ दुबई आएर फेरि भेटेर काम गर्ने हाम्रो त्यो प्लान थियो।
अब नानीहरू चाहिँ बेवारिसे भएर कसको छोरा हो भन्ने कुरा नै एकदमै बेवारिसे भएर गएको देखिया छ। यो चाहिँ हाम्रो फिलिपिन्स काउन्सिलर अनु प्रधानले भनेको आधारमा मैले यो भनेको हो। अनि के हो, के कारणले त्यो नानीहरूको डकुमेन्ट नबनेको हो? संस्थाले त बनाउनै लागिरहेको थियो खास खासमा, होइन?
मैले यो कुरो जोइलाई सोद्धाखेरि जोइले चाहिँ मेरो फाइन धेरै भएको कारणले गर्दा मलाई यहाँको गभर्मेन्टले के अरे डकुमेन्टहरू केही पनि बनाइदिएन, अब सबै वहीँ गएर फिलिपिन्समै गएर हुने भयो भनेर भनेको थियो।
म आफूले नखाएर भए पनि मैले मेरो बाबुहरूलाई, मेरो श्रीमतीलाई भनेको कुरा दिएको थिएँ, राम्रो खाने लाउन दिएको थिएँ। काम गर्थेँ अफिसमा, प्रत्येक महिना स्यालेरी ल्याएर।
कुन महिनामा कुन अफिसमा काम गर्नुहुन्थ्यो?
ग्रिन लिफ एडुकेयर
ए, त्यो भनेको कस्तो अफिस हो?
कन्सल्टेन्सी हो, ट्युसनहरू पढाउने
ए, कन्सल्टेन्सी। ए, तपाईँ ट्युसन पढाउनुहुन्थ्यो?
होइन, त्यहाँको म मार्केटिङ म्यानेजर थिएँ म त्यहाँको।
ए, मार्केटिङ म्यानेजर हुनुहुन्थ्यो।
हजुर, त्यस्तो केही पनि होइन, त्यस्तो केही पनि होइन। मसँग पैसा नभए पनि मैले साथीहरूसँग सरसापर गरेर अथवा पसलमा गएर क्रेडिट ल्याएर मैले प्रत्येक दिन खाना लाउन दिएको थिएँ। त्यसरी महिनौसम्म भोक बोकेर राख्ने कुरो यता त्यो सबै गलत हो।
बाटोमा महिनौदेखि अलपत्र अवस्थामा थियो, त्यहाँबाट चाहिँ हामीले उद्धार गरेका हौँ भन्छ। फेरि हामीले थाहा पाएअनुसार चाहिँ कोही दोस्रो मान्छेको सहयोगमा अफिसको विशेष नेतृत्वले जयालाई चाहिँ अब उनीहरूको गृहमा पुर्याएको भन्छ। के हो खास तिमीले बुझेको कुरा के हो?
मैले पनि त्यही सुन्नमा आएको थियो, कोही थर्ड पर्सनले लगेर जोयलाई त्यहाँ लगेर छोडिदिएको भन्नेमा मैले पनि त्यही सुनेको थिएँ। तर यथावत कुरो के हो त्यो मैले जोयबाट पनि बुझ्न पाएन, किनकि जोय त्यहाँ गएपछि मलाई जोयसँग भेट्न दिन्थेन, फोन गर्न दिन्थेन, फोन गर्न पाउँथेन।
ए,
अहिले त्यहाँ भेट्न गयो भने मलाई थेरापी दिन्थ्यो, अब त फेरि भेट्न आइस फोन गरिस् भने म तँलाई केस हालिदिन्छु, अपहरण केसमा चौकी हालिदिन्छु भनेर मलाई थेरापी दिन्थ्यो। त्यही भएर मैले खासै बल पनि गरिनँ र त्यही पनि मनले मान्दैन थियो। म जान्थेँ भेट्न, म लुकीछुपी भेट्न जान्थेँ, टाढाबाट हेर्थेँ बाबुहरूलाई।
लास्ट आवरमा पनि जीवनले जोयालाई मसँग बस भनेर भनेन भन्छ, के हो?
त्यो सब गलत हो। जोय 4 महिनासम्म आदर्श गृहमा बस्दाखेरि मैले पटक पटक त्यहाँको मिना खरेल म्याडमलाई मैले फोन गर्थेँ, ल म्याडम के कसो गर्नुपर्छ, मैले मेरो बाबुहरूलाई र जोयलाई फिर्ता ल्याउन के कसो गर्नुपर्छ भन्दाखेरि सुरुको चोटिमा चाहिँ उहाँले मलाई के अरे तिम्रो रुममा यसरी सुत्नलाई बेडसिट छैन, बेडसिट लिएर आऊ अनि आएर लिएर जाऊ भन्नुभयो। मैले ठिकै छ म्याडम, मलाई टाइम दिनुहोस् भनेर मैले 10-15 दिनको भाका मागेँ। अनि 10-15 दिनको अन्तरालमा मैले आफ्नो साथीहरूसँग दाईहरूसँग पैसा म्यानेज गरेर म फेरि गएँ त्यहाँनिर। जाँदाखेरि चाहिँ उहाँले मलाई के भन्नुभएको छ, मैले 4-4 महिना यसरी पालेर राखेको छु अनि त्यो खर्च मलाई कसले दिन्छ, त बेहोर्छस् भनेर मलाई यसरी नै भन्नुभएको थियो। अनि त्यसपछि म चुप लागेर फर्केँ। म जतिखेर नि भेट्न जाँदाखेरि मलाई थेरापी दिन्थ्यो, यसरी म तँलाई केस हालिदिन्छु भेट्न आयो भने, म पुलिस केस हालिदिन्छु, तँलाई पुलिसले खोजिरहेछ भनेर भन्थ्यो मलाई।
चाहिँ कतिचोटि पुग्नुभयो जोयालाई भेट्न?
म धेरैचोटि गएँ त्यहाँनिर, म धेरैचोटि गएँ। त्यहाँ मसँग गएको एकजना भाइहरू पनि हुनुहुन्छ। म धेरैचोटि भेट्न जान्थेँ र मलाई भेट्न दिन्थेन, म फर्केर आउँथेँ, निराश हुन्थेँ।
15-20 चोटि भेट्न दिएको, स्पष्ट कुरा गर्न दिएको भन्ने उनीहरूले भनिराखेको छ भने तपाईँ भन्दै हुनुहुन्छ मैले भित्री अन्तरात्माको कुरा कहिले पनि संस्थामा पुगेपछि जोयासँग कुरा गर्न पाएन भन्दै हुनुहुन्छ, होइन? वास्तवमै तपाईँले जोयासँग र आफ्नो बच्चाहरूसँग कुरा गर्न नपाएको स्थिति हो?
हजुर, म धेरै पटक जान्थेँ भेट्नलाई, पटक पटक जान्थेँ त्यहाँनिर, अगाडि घर अगाडि जान्थेँ र मलाई घर अगाडि एउटा त्यहीँको एउटा मिस आउनुहुन्थ्यो। अनि उहाँले चाहिँ अनि त्यो मिना म्याडमसँग पर्मिसन लिएर मात्रै भेट्न पाउँछ भनेर भन्थ्यो र म मिना म्याडमसँग पर्मिसन लिन जाँदाखेरि चाहिँ उहाँले मलाई पर्मिसन दिनुहुन्थेन, यो तेरो घर होइन, यसरी भेट्न पाउँदैन भनेर भन्नुहुन्थ्यो। र मेरो मनले मान्थेन र म कहिले मम्मीलाई लिएर जान्थेँ र कहिले त्यहाँको मम्मी र दिदीलाई लिएर गएर भेट्थेँ। त्यही 4 महिनाको अन्तरालमा मैले जोयलाई 2 चोटि मात्रै भेटेँ, त्यति हो।
संस्थाको अध्यक्ष मिना खरेलले त्यो पनि भन्नुभएको छ। के हो तपाईँहरू अभद्र भएर ग्याङ लिएर जाँड खाएर संस्थामा गएको हो?
होइन, त्यो एकदम सरासर गलत हो। त्यहाँ संस्था अगाडिको मान्छेहरू पनि हुनुहुन्छ जसले मलाई देख्नु भएको होला त्यहाँ म गएको। म जहिले पनि एक्लै जान्थेँ र कहिलेकाहीँ एउटा भाइ लिएर जान्थेँ, त्यही हो। त्यसरी रक्सी खाएर त्यस्तै अभद्र पाराले जान्थेन र प्रमुख कुरो म रक्सी कहिले पनि खाँदिनँ, त्यो कहिलेकाहीँ स्मोक गर्छु त्यति मात्र हो। म रक्सी खाएर त्यसरी अभद्र पाराले ग्याङ लगेर म कहिले पनि गएन संस्थामा। यदि म त्यसरी गएको भए संस्थाले कम्प्लेन गरिहाल्थ्यो नि।
संस्था लगायत अब त्यहाँको प्रमुख जिल्ला अधिकारीले हिजो अस्ति भर्खर मात्रै पत्रकार सम्मेलन गरेर के भन्नुभएको छ भने बिहा गर्नको लागि दुईजनाको राजी हुनुपर्छ, श्रीमान श्रीमती राजी हुनुपर्छ बिहा दर्ताको लागि, होइन? ज्वाइँ चाहिँ एकदम इन्ट्रेस्टेड थियो, अब बिहा दर्ता गर्न चाहन्थ्यो, तर जीवन चाहिँ बिहा म त बिहै गर्दिनँ, यो मेरो श्रीमती नै होइन, यो मेरो छोराछोरी नै होइन भनेर गैर जिम्मेवारी कुरा गर्यो। अब कारवाही गर्ने फेरि उसको श्रीमान हुने अब कागजात पनि छैन, यस्तो स्थिति आयो, के हो यो बारेमा तपाईँले भनिदिनु।
यो सरासर गलत हो। हामी जोएर म वहीँ युएईमा दुबईमा हुँदाखेरि हामी बिहे दर्ता गर्नलाई कहाँ गएर बिहे दर्ता गरिन्छ भनेर हामी त्यहाँनिर बुझ्न पनि गएका थियौँ र त्यहाँ बुझ्न जाँदाखेरि चाहिँ धेरै महँगो पर्ने भएको कारणले गर्दा हामीले त्यहाँनिर बिहे दर्ता गर्न सकेनौँ र त्यसपछि हामी नेपाल आयौँ। नेपाल आएपछि जोय प्रेग्नेन्ट थियो। अनि त्यसपछि जोय प्रेग्नेन्ट भएपछि अनि फेरि जोयलाई त बाहिर जान त वहाँ गएर बस काम गरेर आएछ भन्दाखेरि होइन म नजाने, फेरि उहाँ गएर केही अप्ठ्यारो भयो भने मलाई कसले हेर्छ भनेर भन्यो होइन। त्यसपछि जोय यहीँ बस्यो। त्यसपछि जोय बसेपछि फर्स्ट बेबी भयो, मिगेल भयो। अनि मिगेल भएपछि हामीले बारम्बार बिहे दर्ताको लागि प्रोसेस चाल्न प्रयास गरिरहेका थियौँ र तर जो इलिगल भएको कारणले गर्दा फाइन तिर्नुपर्ने भएको कारणले गर्दा हामी त्यसपछि आर्थिक स्थिति कमजोर थियो र मैले जोयलाई त्यही भनेर सम्झाउँथेँ, म एकचोटि बाहिर गएर आएर हामीसँग पैसा भएपछि अनि बिहे दर्ता गरौँला भनेर त्यही भनेर सम्झाउँथेँ।
उहाँहरूको सबैभन्दा नराम्रो व्यवहार दुबईमा भयो। तपाईँ चाहिँ त्यहाँ चाहिँ ड्रग खानुहुन्थ्यो, नराम्रो एकदम त्यहाँको इलिगल काम गर्यो। त्यो भएको कारणले 4 महिनामै तपाईँलाई नेपाल पठाएको भन्ने कुरा चाहिँ के हो त्यो?
यो पनि एकदम सरासर गलत हो। हामी सबैलाई थाहा होला दुबई भनेको कति स्ट्रिक्ट कन्ट्री हो, जहाँ ड्रग युजरलाई सिधै फाँसीको सजाय हुन्छ। यदि मैले ड्रग युज गरेको भए मलाई फाँसी हुन्थ्यो, म आज यसरी तपाईँहरूको सामु हुन्थिनँ होला। मेरो हात भाँचेको कारणले गर्दा म 8 महिना काम गर्न सकिनँ।
तपाईँको हात भाँचिएर त के भएर हात भाँचिएको?
हजुर, काम गर्दाखेरि लडेर यहाँनिर हजुर यहाँ भाँचेको, अझै पनि हड्डी जोइन भएको छैन।
खास काम गर्दाखेरि लडेर? ए हड्डी जोइन भएको छैन।
हजुर
हात भाँचिएको कारणले तपाईँ लामो समय बिदामा बस्नुभयो।
हजुर
अब काम गर्नुमा गएको मान्छे अब बिदामा बसेपछि कम्पनीले मन पराउने कुरै भएन, त्यही कारणले तपाईँले फिर्ता गर्नुभएको।
हजुर हजुर, त्यही 16 महिना बसेँ म दुबईमा। यदि मैले त्यस्तो अनैतिक काम गरेको भए सायद त्यहाँको सरकारले मलाई कारबाही गर्थ्यो होला, स्योर गर्छ। यदि त्यहाँ गएर अनैतिक काम गर्ने कसैको सोचै हुँदैन, किनकि त्यहाँ गएर त्यस्तो ड्रग युजिङ, ड्रग सम्बन्धी केही काम गर्ने त्यहाँको लले सिधै फाँसी हुन्छ। र सायद मलाई पनि यदि मैले त्यस्तो काम गरेको मलाई फाँसी हुन्थ्यो, मलाई घर पठाउँथेन होला।
निरन्तर हामी जारी नै गर्नेछौँ तपाईँको कुराहरू विश्वमा। जो तपाईँ निर्दोष हुनुहुन्छ, तपाईँको सन्तान निर्दोष हुनुहुन्छ, ज्वाइँ निर्दोष हुनुहुन्छ। सामान्य यहाँ तपाईँको भनाइअनुसार एउटा स्वार्थको कारणले, एउटा व्यक्तिको स्वार्थको कारणले तपाईँको परिवारमाथि अब यत्रो ठुलो अन्याय भएको देखिन्छ। तपाईँलाई विश्वबाट नेपालीहरूले साह्रै ठुलो सहानुभूति, सहयोगको कुरा बाचाहरू गरिरहेछ। उहाँहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई त्यही हो, सकेसम्म मलाई मेरो फ्यामिलीसँग मिलाइदिनु, भेटाइदिनु। म चाहन्छु जोय नेपाल आओस्, भेटोस्, मैसँग बसोस्। म चाहन्थेन जोय फिलिपिन्स जाओस् भनेर, तर ऊ घर जान चाहन्थ्यो र ऊ फेरि फर्केर आउने बाचा गरेको छ। उसले मलाई ऊ आउँछ पनि। र त्यो सबै जे जसरी जुन प्रोसेसबाट जोय गयो, जोय गएपछि जुन जुन कुराहरू मेरो बारेमा मिडियामा आयो त्यो सरासर गलत हो। र देश विदेशमा हुनुभएका सम्पूर्ण नेपालीहरूलाई म आग्रह गर्छु, कसरी हुन्छ मलाई मेरो फ्यामिलीसँग मिलाइदिनुहोस्। म मेरो फ्यामिलीसँग बस्न चाहन्छु, म मेरो फ्यामिलीबाट देख्न चाहन्छु।